Everyone, hello, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईहरुलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। र साथीहरू अस्तिको हप्ता म चाहिँ सोल्जर बोर्ड गएको थिएँ है। सो मेरो अथोरिटी चाहिँ बनेको थिएन। सो आज चाहिँ म अथोरिटी ल्याउनको लागि जाँदैछु र नानीको अस्ति जुन चाहिँ लन्च ब्याग है, त्यसको जुन चाहिँ जिप बिग्रेको थियो है, त्यो पनि एक्सचेन्ज गर्न जाँदैछु। र अहिले बजारमा के कसो हुन्छ तपाईहरुलाई अपडेट दिनेछु है साथीहरू। चाहिँ म रेडी पनि भइसकेँ। सो अब चाहिँ म जाँदैछु बजार है, के कसो हुन्छ त्यो चाहिँ तपाईहरुलाई अहिले देखाउँछु म है। साथीहरू यहाँ चाहिँ छ मेरो आउटफिट अफ the day है। यो चाहिँ अस्ति तपाईहरुलाई थाहै छ, अस्ति भर्खरै मैले सिलगढी जानु भनेर मगाएको थिएँ। सो आज यहाँनिर पनि एकदमै गरम गरम भइरहेको छ। सो आज चाहिँ मैले यो ड्रेस लगाएर हिँडिरहेको छु साथीहरू है। आज चाहिँ दिन एकदमै दामी भइरहेको छ है, र हिँड्नु पनि मजा आइरहेको छ। अरू बेला चाहिँ हावा आएर कस्तो हुन्थ्यो है, घाम लागे पनि। बाटोमा चाहिँ साथीहरू तपाईँहरूलाई अलिअलि भ्यूहरू दिँदै जान्छु म है। म चाहिँ यहाँनिर घरको निकै माथि आइपुगिसकेँ र घरिघरि चाहिँ यहाँ घाम आएर चाहिँ अनुहारमा चाहिँ पोल्दैछ है। सनग्लास लगाएर आएको भए पनि हुँदो रहेछ साथीहरू। आँखा चाहिँ अब सायद रातै नै हुन्छ होला जस्तो चाहिँ मलाई लाग्दैछ है। म चाहिँ यहाँनिर एमएच आइपुगिसकेँ है। र गरममा चाहिँ हिँड्नु टाइम लाग्छ है, र बिस्तारै बिस्तारै टोलाउँदै हिँडेको। अब 12 बज्नु आँटिसक्यो। दिउँसोको टाइममा त अलिकति घाम चाहिँ चर्को नै लाग्छ नि त होइन। त्यो भएर चाहिँ यहाँनिर बिस्तारै बिस्तारै म चाहिँ जाँदैछु है। अस्ति पनि अब कचेरीमा चाहिँ भिडियो लिनु दिएन, सो त्यही भएर चाहिँ आज पनि अब दिन्छ कि दिँदैन साथीहरू हेरौँ। यदि भिडियो लिनु पाएछ भने चाहिँ अथोरिटी लिएको बेलामा चाहिँ म अवश्य नै भिडियो बनाएर अपलोड गर्नेछु है। साथीहरू यहाँनिर चाहिँ मैले अथोरिटी पनि लिइसकेँ है। सो अब चाहिँ म बजारपट्टि जाँदैछु है। सो यो ल्याउनु चाहिँ अब त्यस्तो प्रब्लम परेन, किनभने रेडी नै थियो है, सिग्नेचर पहिला नै गरेको थियो। सो यो लिएर चाहिँ अब म चाहिँ एकछिन बजारपट्टि जाँदैछु है। साथीहरू म चाहिँ यहाँनिर बजार पनि आइपुगिसकेँ है। सो मैले चाहिँ यो ब्याग चाहिँ कहाँबाट लिएको त्यो चाहिँ म तपाईँलाई देखाउँदैछु है। सो मैले चाहिँ यहाँबाट लिएको थिएँ ब्याग है। सो अब चाहिँ एक्सचेन्ज गर्छु म है। साथीहरू ब्याग चाहिँ मैले यहाँबाट लिएको थिएँ। सो अब चाहिँ एक्सचेन्ज गर्न गइरहेको छु है। यहाँ जिप चाहिँ घुमेको छ। सो यहाँ चाहिँ अब एक्सचेन्ज गरेर लान्छु है। देख्यौ? अर्को देऊ न। सो यहाँ चाहिँ साथीहरू मैले सेम ब्याग है लाँदैछु। चेन चाहिँ अब चेक गरिकन लान्छु। अस्ति चाहिँ हतारमा है चेक पनि गरेन, त्यही भएर चाहिँ प्रब्लम भयो। सो यहाँ चाहिँ अब चेक गरेर लाँदैछु है। साथीहरू मैले चाहिँ ब्याग पनि एक्सचेन्ज गरिसकेँ र म चाहिँ यहाँनिर माया वाचमा है आएको छु। नानीको घडीको चाहिँ ब्याट्री चेन्ज गर्नु छ। सो यहाँनिर चाहिँ जाँदैछु है। साथीहरू मैले चाहिँ यहाँनिर वाच दिइरहेको छु है, घडीमा ब्याट्री हाल्नु लागि। सो यहाँनिर चाहिँ मैले वेटिङमा म चाहिँ यहाँ बसिरहेको छु है। यो चाहिँ छ साथीहरू माया वाच है। यहाँबाट चाहिँ हमेसा म वाचहरू जति पनि छ यहीँबाट लान्छु है। यहाँ चाहिँ भेराइटिजहरू वाचेसहरू पाउँछ है। मेकअप आइटम्स। साथीहरू मैले चाहिँ चियापत्ती किन्नुपर्ने थियो। सो यहाँनिर चियापत्ती पनि किनिसकेँ। र एउटा कुरा चाहिँ अन्त के भन्छ साथीहरू, माया वाचमा चाहिँ मैले नानीको ब्याट्री के भन्छ हाल्नु गएको थिएँ है। सो त्यहाँनिर चाहिँ मैले चाहिँ दुईजना बहिनीहरूलाई चाहिँ अब के भन्छ चिनिरहेको बहिनीहरूलाई चाहिँ है मेरो सब्सक्राइबर बनाएँ। र बिचराहरूले एकैपल्टमा केही नभनी दिदीहरू दिदी हामी सब्सक्राइब गरिदिन्छु भनेर मेरो चाहिँ दुईजना सब्सक्राइबर चाहिँ बढ्यो है। साथीहरू मलाई चाहिँ मम्मीले क्रिम ल्याइ माग्नु भएको थियो। सो यहाँनिर चाहिँ म क्रिम किन्न जाँदैछु है। ठिकैको रेटको है, बेसी महँगो चाहिँ नल्याइदिनु भन्नुभएको थियो। सो त्यही भएर चाहिँ म यहाँनिर क्रिम लिन जाँदैछु।
म चाहिँ यहाँनिर मम्मीको लागि क्रिम किन्न आएको थिएँ। सो क्रिम पनि मैले किनिसकेँ है, चिप एन्ड बेस्ट है। उयो के पो पतञ्जलीको चाहिँ 100 रुपिसको एकदमै राम्रो हुन्छ भन्यो। सो मैले चाहिँ यहाँनिर लिइसकेको छु है। हेरौँ यहाँनिर चाहिँ नानीको लागि, मम्मीको लागि, सबैको लागि क्रिमहरू चाहिँ मैले लिइसकेको छु है। साथीहरू म चाहिँ यहाँनिर स्लिप भेस्टहरू है ल्याउनु चाहिँ आएको थिएँ। भित्र चाहिँ यहाँ कोही पनि छैन भनेर चाहिँ म आफै हेर्नु आएको थिएँ है। तर यहाँनिर चाहिँ स्लिप भेस्टहरू त्यति राम्रो क्वालिटीको छैन रहेछ। सो अब नलिला जस्तो छ है। यस्तोमा चाहिँ रहेछ साथीहरू, सिम्पल सिम्पलमा चाहिँ रहेछ है, त्यस्तो खासै छैन। सो त्यो भएर चाहिँ म नलिने है। यहाँ चाहिँ मैले बुढोको लागि टी सर्ट हेरेको थिएँ है। सो यहाँनिर चाहिँ टी सर्ट लिँदैछु है साथीहरू। सो यहाँ चाहिँ मैले अलरेडी सेलेक्ट गरिसकेको छु र अब यो भिडियोमा चाहिँ देखाउनु मिल्दैन किनभने सरप्राइज हो है। र यहाँबाट चाहिँ मैले लिइसकेको छु दुईवटा टी सर्टहरू है। यहाँबाट चाहिँ सधैँ म चिप्स भुजाहरू लान्छु नि त हो, त्यही भएर चाहिँ आज पनि यहाँनिर नानीहरूलाई चिप्स भुजाहरू चाहिँ मैले किनिसकेको छु है। र अब चाहिँ मैले यहाँनिर चिप्स भुजाहरू सबै किनिसक्यो र पेमेन्ट गर्ने, अन्त अब घरतिर जाने है। साथीहरू यहाँनिर चाहिँ यति साह्रो गरम आज है, त्यही माथि आज चाहिँ यहाँनिर गाडीमा एकजना दिदी रहेछ, यति धेरै बोलेको, यति धेरै बोलेको, टाउको दुखेको बेलामा, त्यही माथि टाउको दुखेको बेलामा त्यही माथि अन्त उसको स्टोरीहरू सुनाइरहेको है। आमामा इरिटेट गर्यो खाली पेटमा, दिमाग खराब भयो है। र उसले चाहिँ अब हुनु चाहिँ बिचराले अब आफ्नो राम्रै स्टोरी सुनाएको है। उसको सायद बुढा चाहिँ माथि होला र डिभोर्स रहेछ नि त, डिभोर्स गरेको रहेछ। सो त्यही स्टोरीहरू सुनाउँदा सुनाउँदा है घाममा एक त भोकले साह्रो पारेको बेलामा है वाक्कै नै भयो है। साथीहरू म चाहिँ यहाँनिर घर पनि आइपुगिसकेँ र आजदेखि चाहिँ हाम्रो घरको ट्रसको काम पनि स्टार्ट भयो। सो यहाँनिर चाहिँ म तपाईँहरूलाई दाजुहरूलाई इन्ट्रोडक्सन गराउँदैछु। इन्ट्रोडक्सन त के र, प्रवेश दाजु त तपाईँले चिन्नु नै हुन्छ र अर्को दाजु पनि छ है हामीसँग। अलिक राम्रो लुगा लगाउन गरिदिइहाल्नु पऱ्यो ल, आफू चाहिँ राम्रो भएर है। बिचरा दाजुहरूलाई यहाँ त होइन, यहाँ प्रवेश दाजुलाई त अब पहिला नै तपाईँहरूले चिन्नुहुन्छ साथीहरू होइन। अन्त यहाँ अर्को दाजु कहाँ जानुभयो? आउनु न।
आउँदैछ।
बिचरा यहाँनिर दाजुहरू चाहिँ अब गति नपति हुनुहुन्छ, अघि नै मैले खास गर्नु पर्थ्यो है। यहाँ चाहिँ दाजु हुनुहुन्छ, अर्को दाजु है ट्रसको काम गर्ने। अनि दाजु तपाईँको नाम चाहिँ
मेरो नाम चाहिँ विश्व राई है।
विश्व राई है। दाजुहरूको पनि च्यानल है, अस्ति नै मैले उयो गरिदिएको छु है, देखाएको छु अस्ति नै,
यहाँलाई त अस्ति देखाउँ न यहाँलाई। मलाई चिन्छ।
चिन्छ है। साथीहरू यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँ प्राइमरको काम हुँदैछ है। पहिला चाहिँ यो रडमा चाहिँ सबै प्राइमरहरू यसरी लगायो भने चाहिँ पछि गएर झमेला हुँदैन भनेर है, किनभने चाहिँ यो अब हाइटमा चढ्नु चाहिँ साह्रो पर्छ। सो यहाँनिर चाहिँ दाजुहरूले चाहिँ गर्नुहुँदैछ। यहाँ चाहिँ बिहानदेखिको गर्नुभएको र यहाँ चाहिँ अलरेडी लगाइसकेको, यहाँ चाहिँ लगाइसकेको छ। यहाँ चाहिँ पाइपहरू। यहाँ एकजना दाजु त एकदमै गीतको सोकिन हुँदो रहेछ। सो यहाँनिर चाहिँ ब्लुटुथ कनेक्ट गर्नुहुँदैछ।
माताको घरमा ओपनिङ गरेर खसी काटिहालेछ भन्नु न।
त्यही त यी माता घरमै यहाँ खसेको पहिला ओपनिङ भयो अरे, पाइलाहरू पनि दुईजना दाजुले गृह प्रवेश पनि खसेको खुन्डे गरिसक्यो मार्छ होला है, खसेको भयो कनेक्ट।
के हो
यो पनि बुढौली टाइपको नै छ नि, मिल्छ नि यसको।
अघि गीत गर्दै थियो है, मैले अघि भने नि गिटार बजाउँदै थिएन,
बोजूलाई बोला है, ओइ त्यहाँ
दामी गीत थियो नि।
बोजू पनि नाच्दिहाल्छ,
नाचिदिइहाल्छ नि बोजू।
ठुलो पार्दैन त्यो।
खेदाइ खाने पारा गर्नु न त।
के यो चाहिँ 200 कति रुपियाँको ब्रस रोलर, यो चाहिँ प्रवेश दाजुकोबाट काट्नुपर्छ। सो साथीहरू यहाँनिर चाहिँ म घर पनि आइपुगेँ है। र यस्तो डरलाग्दो गरम थियो, प्लेन्सको भन्दा पनि डरलाग्दो गरम थियो आज चाहिँ, र एकदमै थकाइ भयो है। काम त खासै केही थिएन र पनि धेरै नै थाकेँ। काम थिएन भन्दा पनि एक दुईवटा काम त थियो र घाममा अब अलिकति हिँड्दा पनि है साह्रो परिहाल्छ। सो म चाहिँ बिहान निक्लेको थिएँ 11:30तिर। सो अहिले चाहिँ कति बज्यो?
2, 2:30 है, 2:30 भयो। अलमोस्ट कति घन्टा लाग्यो भने 3 घन्टा चाहिँ लागेछ साथीहरू मलाई। तर के भन्छ 3 घन्टामा चाहिँ अब बिचमा चाहिँ जाम पनि भयो नि त हल्का हो। साथीहरू यहाँनिर यता आइज न। आज चाहिँ म केही पनि सरसामानहरू नकिन्नु पर्यो भनेर भनेको त यहाँनिर भुजाको आइटम नै यत्रो ज्यादा भइरहेको छ है। किनभने अब यस्तो भुजाहरू चाहिँ बोजूहरूले चाहिँ पुरा मन पराउँथ्यो, त्यही भएर चाहिँ भुजा नै ज्यादा छ, भेराइटीहरू पुरै। साथीहरू मैले चाहिँ जहाँ जहाँनिर अब है सामानहरू किन्छु, जुन दोकानको चाहिँ म कस्टमर छु त्यहाँनिर चाहिँ मैले आज सब्सक्राइबरहरू पनि बनाएको छु, त्यहाँ त्यो दोकानहरूको भिडियोहरू पनि लिएँ है। सो मेरो चाहिँ अलमोस्ट कति अब आफूले रिक्वेस्ट नगरी पनि हुँदैन है, कतिजनालाई थाहा हुँदैन। सो त्यही भएर चाहिँ मैले 6-7 जना चाहिँ सब्सक्राइबर्सहरू चाहिँ आज बनाएको छु है। साथीहरू म चाहिँ घरमा ठिक्कै यहाँ खाना खाने टाइममा नै आइपुगेको छु। खाना खाने टाइममा भन्दा पनि मम्मीले चाहिँ आज ढिलो खानु भएछ है। सो अब म पनि चेन्ज गर्छु र फटाफट खाना खाने है, किनभने चाहिँ अब खाना ढिलो खायो भने पनि ग्यासको प्रब्लम हुन्छ। सो आजको मेरो भ्लग चाहिँ म यति नै राख्दैछु साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye, take care everyone.